नमस्कार साथीहरू, स्वागत छ यहाँहरूलाई स्टक मार्केट च्यानलमा। आज पनि नयाँ भिडियोको साथ उपस्थित भइसकेको छु। आजको भिडियोमा म यहाँहरू सामु यो कामना सेवा विकास ब्याङ्कले भर्खरै क्वार्टर रिपोर्ट, दोस्रो क्वार्टर रिपोर्ट निकालेको छ र के कस्तो रिपोर्ट लिएर आयो त यसले, र अहिलेको अवस्थामा यसको टेक्निकल अवस्था के कस्तो छ त, टेक्निकल यो hourly time frame, daily time frame र विकली टाइम फ्रेम र मन्थली टाइम फ्रेम, यो चारवटै टाइम फ्रेममा चाहिँ यसलाई एनालाइसिस गर्नेछु। कृपया भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला भन्दै आजको विषयवस्तु सबैभन्दा पहिले यहाँ देख्न सक्नुहुन्छ, यो भर्खरै यसले रिपोर्ट निकालेको छ। यो असार 2082 साल र पुस 2082 सालको यो यसरी हेर्छौँ भने यो 82 3 महिना रिपोर्ट हेर्छौँ भने सेयर क्यापिटलमा हेर्छौँ भने 10%को वृद्धि गरेको छ। रिटर्न अर्निङमा हेर्छौँ भने 5 अर्ब 87 करोड 2 अर्ब 95 करोड रिटर्न अर्निङ चाहिँ घटेको देखिन्छ। 2 अर्ब 95 5 अर्बबाट 87बाट। रिजर्भ्समा पनि घटेको देखिन्छ। त्यसै गरी रिजर्भ इन सरप्लस बढेको देखिन्छ, यसमा पनि 7.58%को चाहिँ घटेकै देखियो। डिपोजिट, कस्टमरको डिपोजिट हेर्छौँ भने बढेको देखिन्छ र लोन एडभान्स टु कस्टमर हेर्छौँ भने यो 3 महिनाको तुलना गर्दा असार 82 र पुस 82सम्मको तुलना गर्दा चाहिँ यसरी चाहिँ हेर्छौँ भने 4.606%को चाहिँ लोन्सहरूमा चाहिँ वृद्धि गरेको देखिन्छ। र यसरी हामी पुस 2081देखि लिएर पुस 2082सम्म यो एक वर्षको चाहिँ हेर्छौँ भने यसको खुद नाफा, खुद ब्याज आम्दानीमा यसरी हेर्छौँ भने 11.19%को वृद्धि गरेको छ। Net fee and commission income पनि हेर्छौँ भने 9.16%को चाहिँ यसमा पनि वृद्धि देख्यौँ। र टोटल अपरेटिङ इन्कममा पनि हेर्छौँ भने 10.82%को वृद्धि नै देख्छौँ। भनेपछि इम्पेयरमेन्ट चार्जमा हेर्छौँ भने यसमा चाहिँ हल्का 1 करोड लाख 10 लाख करोड 10 करोड 19 करोड 64 लाख 19 करोड 64 लाख 18 करोड भनेपछि घटेको देखिन्छ इम्पेयरमेन्ट चार्ज। र अपरेटिङ प्रफिट पनि हेर्छौँ भने 20.191%को वृद्धि, प्रफिट खुद नाफा 22.34%को, डिस्ट्रिब्युटेड प्रफिटमा नेगेटिभ देख्छौँ 21.2%को, इपिएस हेर्छौँ भने 18बाट 20मा आइपुगेको अवस्था देखिन्छ। र डिस्ट्रिब्युटेबल इपिएसमा 6.08%को गिरावट र पी रेसियो हेर्छौँ भने यसमा पनि 23बाट 22मा आएको छ, गिरावटै देख्छौँ। र नेटवर्थ पर सेयर हेर्छौँ भने 0.61%को वृद्धि देख्छौँ। र क्यापिटल फन्ड टु आरडब्ल्युई हेर्छौँ भने यो पनि राम्रै रहेको छ, नन पर्फर्मिङ लोन पनि राम्रै रहेको हामी देख्छौँ है। भनेपछि समग्रमा हेर्छौँ भने खुद नाफा प्रति सेयर आम्दानी दुवै बढेको अवस्था देखिन्छ। त्यस कारणले गर्दाखेरि रिपोर्ट चाहिँ यति नराम्रो भन्न मिल्दैन, यसलाई हामी राम्रै रिपोर्ट मान्न सक्छौँ। र यो देख्नुहुन्छ सेयर क्यापिटलमा अत्याधिक मतलब 10%को वृद्धि गरेको छ, यो चाहिँ हल्का बढेको अवस्था देखिन्छ। र नन पर्फर्मिङ लोन हेर्छौँ भने चाहिँ 4.35बाट 4.1मा आएको छ, भनेपछि यो पनि राम्रै सिम्टम। भनेपछि समग्रमा यसरी हेर्छौँ भने यसले रिपोर्ट चाहिँ राम्रै ल्याएको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ है, यसरी हेर्दाखेरि है, सरसरी हेर्दाखेरि। त्यस कारणले गर्दा कामना सेवा विकास ब्याङ्कको अहिलेको अवस्थामा चाहिँ हेर्छौँ भने फन्डामेन्टल एकदम राम्रो अवस्थामा रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ है। यसै गरी यसलाई हामी टेक्निकल अवस्था हेरौँ। सबैभन्दा पहिलो यो देख्न सक्नुहुन्छ आवरली टाइम फ्रेममा हेरौँ। अब यो आवरली टाइम फ्रेममा देख्नुहुन्छ, यो यहाँबाट देख्नुहुन्छ यसरी यहाँ लोबाट चाहिँ हायर हाई बनायो, यहाँ फेरि हायर लो बनायो, यो एरियामा फेरि हायर हाई बनायो, फेरि हायर लो बनायो, फेरि हायर हाई बनायो यो, अनि हायर लो बनायो, अनि अहिले आएर फेरि हायर हाई बनायो। भनेपछि अब यसको के हुन्छ त, यहाँबाट चाहिँ यहाँ रिटेस्ट गर्न सक्ने सम्भावना चाहिँ हामी बढी देख्न सक्छौँ है अहिलेको अवस्थामा। त्यस कारणले गर्दाखेरि अब यसको अवस्था यसरी हेर्दै जाने हो भने चाहिँ के कस्तो अवस्था सिर्जना गर्ला भनेर हेर्छौँ भने भर्खरको अवस्थामा चाहिँ लाग्छ कि यसले चाहिँ अब चाहिँ एउटा राम्रै माथि जाला जस्तो देखिन्छ होइन, किनभने चाहिँ यसरी चाहिँ हायर हाई बनायो, हायर लो बनायो यहाँबाट, अनि फेरि यहाँ हाई बनायो, अनि यो एरियामा लो बनायो, अनि त्यसपछि यहाँ फेरि हायर हाई बनायो, अनि यो एरियामा हायर लो बनाएको थियो, अनि यहाँबाट फेरि के गरेको छ त बढ्दै गरेको अवस्था हामी देख्न सक्छौँ होइन। अब यसले चाहिँ के गर्नुपर्ने हुन्छ त, यहाँ ट्याक्क रिटेस्ट गरेर यो एरियामा चाहिँ रिटेस्ट गरेर अनि यहाँबाट चाहिँ टक्क बाउन्स ब्याक लियो भने यहाँसम्म रिटेस्ट गरेर योभन्दा तल झर्नु भने यहाँ आउनु भएन, यहाँबाट रिटेस्ट गरेर माथि गयो भने यसको यात्रा चाहिँ एकदम मजाको यात्रा हामीले चाहिँ देख्न सक्छौँ। त्यस कारणले गर्दाखेरि पनि आवरली टाइम फ्रेममा एकदम राम्रो सङ्केत रहेको छ। ठ्याक्कै इन्ट्री गर्ने बेला चाहिँ भएको जस्तो देखिन्छ। यो सपोर्ट, यो रेजिस्टेन्स देख्नुहुन्छ, यो मजाको यो रेसिस्टेन्टलाई चाहिँ यो एरिया देख्नुहुन्छ, यत्रो दिनसम्म कन्सोलिडेसन गर्यो यो एरियामा, अनि हातै बढेर गयो एकदम मजाले। अनि यो देख्न सक्नुहुन्छ यो एरिया मेन एरिया रहेको थियो, यो एरियालाई पनि ब्रेकआउट गरेको छ भनेपछि अहिले हामी एन्ट्री गर्न सक्ने अवस्था चाहिँ देखिन्छ। हायर हायर लोको ट्रेन्ड छ।
त्यस कारणले गर्दाखेरि यसको यात्रा भनेको चाहिँ अब माथि जाने सम्भावना चाहिँ हामी बढी देख्छौँ है। त्यस कारणले गर्दाखेरि यो स्टकलाई चाहिँ हामी अहिले हेर्दा बेस्ट होला जस्तो देखिन्छ है। त्यसै गरी यसको डेली टाइम फ्रेममा पनि हेरौँ। डेली टाइम फ्रेममा पनि यसरी हेर्ने हो भने अहिलेको अवस्थामा चाहिँ यो सपोर्ट रहेको छ, यो देख्न सक्नुहुन्छ यो सपोर्ट रहेको छ, एकदम राम्रै रहेको छ र यो रेसिस्टेन्ट रहेको छ र एकदम मजाको यो रेसिस्टेन्ट देख्नुहुन्छ। यो कन्सोलिडेसन एरिया यहाँ कन्सोलिडेट गरेर यसलाई ब्रेकआउट गरेर यहाँसम्म आइसकेको छ। अबको टार्गेट भनेको कहाँसम्म हुनसक्छ त भनेर हेर्छौँ भने यो एरिया देख्नुहुन्छ 504सम्म चाहिँ यो जाने चान्सेसहरू देखिन्छ। त्यस कारणले गर्दा यो एरियाको ग्याप फिलअप गर्न सकिन्छ। अहिले हामी एन्ट्री भयो भने यहाँसम्मको प्रफिट खान सक्छौँ। अब यहाँबाट चाहिँ के गर्ला भन्ने कुरा, अब यहीँबाट कन्सोलिडेसन गरेर यहीँबाट तलतिर आएर फेरि आएर भनौँ न रिटेस्ट गरेर यसलाई रिटेस्ट गरेर गऱ्यो भने पनि अझै राम्रै हुन्थ्यो भन्ने कुरा हामी बुझ्न सक्छौँ। तर अहिलेको अवस्थामा चाहिँ यसले यो टार्गेटलाई फेस गरेर अनि यो एरियालाई चाहिँ सपोर्ट लिन सक्ने सम्भावना चाहिँ हामी देख्छौँ है। यसरी हेर्दाखेरि कसरी भनेर हेर्छौँ भने यो एरियालाई चाहिँ यसले सपोर्ट लिन सक्ने सम्भावना चाहिँ हामी देख्न सक्छौँ, किनभने चाहिँ यो एरिया देख्नुहुन्छ। अब यहाँबाट फर्क्यो भने अब यही एरियामा कन्सोलिडेसन गर्नुपर्ने हुन्छ, यसले फर्किन पनि सक्छ। अब यो एरियालाई देख्न सक्नुहुन्छ, यो एरियालाई चाहिँ यसरी ब्रेकआउट गरेर गयो भने यसको टार्गेट भनेको यहाँसम्म हुनसक्छ। अब यहाँबाट फर्किन्छ यहाँबाट फर्किन्छ भन्ने कुरा यसको लागि चाहिँ हामीले अब भोलिका दिन के कस्तो अवस्था सिर्जना गर्छ, करेक्सन आउँछ कि के गर्छ भन्ने कुरा त्यो चाहिँ हामीले हेर्नुपर्ने हुन्छ है। त्यसै गरी विकली टाइम फ्रेममा पनि हेऱ्यौँ भने यसरी हेर्छौँ भने एकदम राम्रो छ, देख्न सक्नुहुन्छ। यो ट्रेन्ड बेस एनालाइसिस हेर्छौँ भने एकदम मजाले हेर्न सक्नुहुन्छ। यो ट्रेन्ड लाइनलाई मजा रेस्पेक्ट गरेर माथि जाँदै गरेको छ। जबसम्म ट्रेन्ड लाइनभन्दा माथि हुन्छ तबसम्म हामी ढुक्कै रहन्छौँ। र यसको पनि मन्थलीको पनि यस्तै छ, मजाले ट्रेन्ड लाइनलाई रेस्पेक्ट गरेको अवस्था देखिन्छ। त्यस कारणले गर्दा हामी एन्ट्री गर्दा बेस्ट एन्ट्री हुन्छ जस्तो देखिन्छ यो। त्यस कारणले गर्दाखेरि यो स्टकलाई चाहिँ हामी अहिलेको अवस्थामा चाहिँ हेर्दा बेस्टै होला जस्तो देखिन्छ भने यसलाई हामी यो डेली टाइम फ्रेमलाई चाहिँ के इन्डिकेटर लगाएर हेरौँ। सबैभन्दा पहिले एमएससी लगाऊ, मुभिङ एभरेज च्यानल। यो मुभिङ एभरेज च्यानल देख्न सक्नुहुन्छ। अबको रणनीति भनेको हाम्रो कस्तो हुनसक्छ, जबसम्म मुभिङ एभरेज च्यानलभन्दा माथि रहन्छ तबसम्म चाहिँ हामी यसलाई एन्ट्री गर्दै अगाडि लिँदै बढ्दै अगाडि जाँदा बेस्ट होला जस्तो देखिन्छ है रणनीति। त्यस कारणले गर्दाखेरि मुभिङ एभरेज च्यानललाई जबसम्म रेस्पेक्ट गर्छ तबसम्म चाहिँ हामी यसमा मजाले टिकाउ हुन सक्छौँ भन्ने कुरा हामी बुझ्न सक्छौँ है। यो स्टकमा यो कुन कुन ब्याङ्कको त यो भने कामना सेवा विकास ब्याङ्क रहेको छ यो। त्यस कारणले गर्दाखेरि एकदम राम्रो सिचुएसनमा छ, फन्डामेन्टल पनि राम्रै छ। हामीले रिपोर्ट पनि हेऱ्यौँ, एकदम राम्रो रिपोर्ट निकालेको छ, त्यस्तो नराम्रो छैन। त्यति मात्रै हो, अलिकति हल्का सेयर स्टकमा चाहिँ हल्का बढेको छ, सेयरमा चाहिँ हल्का बढेको अवस्था देखिन्छ। यो चाहिँ 3,51,000बाट 3,86,000मा आएको छ सेयरमा। र अरू सबै कुराहरू खुद नाफा प्रति सेयर आम्दानी दुवै राम्रै निकालेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। त्यस कारणले गर्दाखेरि यो स्टकलाई चाहिँ हामीले हेर्दा बेस्टै होला जस्तो देखिन्छ है। त्यसै गरी अर्को हेरौँ, आरएसआईबाट पनि हेरौँ, आरएसआईले कस्तो रिपोर्ट देखाएको छ त। यसरी आरएसआईबाट पनि हेर्छौँ भने आरएसआई अहिलेको अवस्थामा देख्न सक्नुहुन्छ यो 74मा आइसकेको छ, एकदम राम्रो छ। मजाले बुलिस डाइभर्जेन्स क्रिएट गरेर माथि जाँदै गरेको अवस्था देखिन्छ, एकदम राम्रो छ। अब यो एरियामा आउँछ अनि फेरि यही एरियामा यसरी चाहिँ अप डाउन अप डाउन गऱ्यो भने चाहिँ अझै राम्रो हुन्थ्यो जस्तो देखिन्छ। यो एरिया ठ्याक्क ब्रेकआउट गरेको छ। अब यहीँ रिटेस्ट लिएर फेरि यहाँबाट माथि जान सक्ने सम्भावना चाहिँ देखिन्छ। आरएसआईबाट हेर्छौँ भने एकदम राम्रो छ। जबसम्म यो एरियाभन्दा माथि रहन्छ, आरएसआई 60भन्दा माथि रहन्छ, तबसम्म चाहिँ राम्रै अवस्था सिर्जना गरेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ है। एमएसिडीबाट हेरौँ, एमएसिडीबाट पनि यसरी हेर्छौँ भने मजाको बुलिस क्रसओभर भ्यालिड गरेकै देखिन्छ। यहाँ तलतिर आउन आँटेको थियो, यहाँबाट अझै माथि गयो। त्यस कारणले गर्दाखेरि अहिलेको अवस्थामा चाहिँ आरएसआई स्टोकेस्टिकबाट पनि राम्रै अवस्था देखिन्छ भने आरएसआई स्टोकेस्टिक आरएसआईबाट पनि हेरौँ, स्टोकेस्टिक आरएसआईबाट पनि हेर्छौँ भने एकदम राम्रो छ। देख्न सक्नुहुन्छ अब भर्खरै बुलिस क्रसओभर गर्न आँटेको छ, यहाँ गरेको थियो, बियरिस क्रसओभर गरेको थियो, अनि फेरि हुक बनाएर माथि जाँदै गरेको अवस्था देखिन्छ। त्यस कारण समग्रमा हेर्छौँ भने अहिले भर्खरको अवस्थामा चाहिँ यो स्टकमा चाहिँ हामी एन्ट्री गर्दा बेस्ट बाई हुन सक्ने सम्भावना चाहिँ बढी देख्छु। तर करेक्सन आयो भने चाहिँ हामी डराउनु हुँदैन। जबसम्म यो एमएससी मुभिङ एभरेज च्यानललाई ब्रेकआउट गर्दैन तलतिर, तबसम्म चाहिँ हामी ढुक्क भएर अडान लिएर बस्नुपर्ने हुन्छ। जति करेक्सन आउँछ त्यसमा एभरेजिङ गर्दा बेस्ट हुन्छ, हुन सक्ने सम्भावना चाहिँ बढी देखिन्छ भन्ने कुरा जानकारी गर्दै आजको विषयवस्तुबाट बिदा हुन चाहे। हस्त, धन्यवाद।